यो भिडियो हेर्दै गर्ने महानुभावहरूलाई दुई हात जोडेर नमस्कार टक्र्याउन चाहन्छु। यदि यहाँहरू हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुराना साथीहरूले लाइक, कमेन्ट र सेयर त गरिहाल्नु हुने नै छ। यसभन्दा अगाडिको एउटा भिडियोमा हामीले यस रुरु क्षेत्रको ऋषिकेश मन्दिर, हनुमान वाटिका र तीनमुखे पुलको अवलोकन गरेका थियौँ। आजको एपिसोडमा भने हामी यस रिडी क्षेत्रबाट हजुरहरूलाई तानसेनको बतासे डाँडासम्म पुर्याउनेछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला। यति बेला हामी गुल्मी जिल्लाको रिडी बजारको ठ्याक्कै तलपट्टि कालीगण्डकी करिडोरको बाटोमा छौँ। यो अगाडिको चोकमा गुल्मी जिल्लाको सदरमुकाम तमघास बजारबाट आउने बाटो, अर्घाखाँचीतर्फबाट आउने बाटो र यो कालीगण्डकी करिडोरको बाटो जोडिन्छ। यो गेटबाट अगाडि रिडी खोला पुल तरिसकेपछि हामी पाल्पा जिल्ला प्रवेश गर्नेछौँ।
हो, हाम्रो एउटा रमाइलो यात्रा सुरु भइरहेको छ।
हामी पाल्पातर्फको रिडी क्षेत्रमा आइपुगेका छौँ र रिडी बजारलाई पछाडि पार्दै हामी अगाडि बढिरहेका छौँ। यति बेलासम्म हामी यात्रा गरेर आइरहेको बाटो कालीगण्डकी करिडोरको बाटो थियो। यहाँनिरबाट कालीगण्डकी करिडोरको बाटो पनि छुटिन्छ र हामी अर्गली फाँट, लगुवा, त्यस्तै गरी मालमोल, हाडथोक, भैरवस्थान हुँदै तानसेनको बतासे डाँडासम्म पुग्नेछौँ। अर्गली फाँट आइपुग्ने बेलासम्म पनि रिडी बजार अझै देखिँदैछ। मेरो बुझाइमा पाल्पा जिल्लाको तेस्रो ठुलो फाँट भनेको अर्गली फाँट हो। कृषि उत्पादनका हिसाबले पनि अत्यन्त उत्पादनशील क्षेत्र रहेको यो ठाउँ साह्रै रमाइलो छ। हामी हिँड्दै गरेको यो बाटोको बायाँपट्टि अलिकति थोरै माथि राणा प्रधानमन्त्री जुद्ध शमशेरले प्रधानमन्त्री पद त्यागी सन्यासी जीवन बिताउन कालीगण्डकी तट र ऋषिकेश मन्दिरको नजिक यो पवित्र स्थान रोजेर अर्गली दरबार बनाउन लगाएका थिए। यसैले पनि यो स्थान अति प्रसिद्ध छ। यहाँ उत्पादन भएका कृषि उपजहरू पाल्पाको सदरमुकाम तानसेन र बुटोल बजारसम्म पुग्ने गर्दछ। साँच्चै भन्नु त ल साथीहरू, यो अर्गली फाँट हजुरलाई कस्तो लाग्यो? हामी बाउछोरी दुवै स्कुटरको यात्रामा साह्रै रमाउँछौँ। यति बेला हामी जोर्ते आइपुगेका छौँ। यो स्थान यात्रुहरूको लागि नास्ता तथा खाना खाने उपयुक्त स्थान हो। यो ठाउँलाई स्थानीय भाषामा जोर्तेको उकालो भनिन्छ। पहिला पहिला अत्यन्तै अप्ठ्यारो बाटो, पहिरो झरिराख्ने, गाडीहरू चिप्लिने, दुर्घटना हुने जस्ता समस्याले यात्रुहरूलाई सास्ती थियो। यसपटक भने यो बाटो बनिसकेको रहेछ। सम्पूर्ण जोर्तेको उकालो पुरै ढलाइ भइसकेको रहेछ। अति सहज तरिकाले यात्रा गर्न सकिने, मोडहरू अलिकति फराकिला बनाइएका, अर्घाखाँची, गुल्मी, बागलुङ तथा पाल्पाकै पनि केही स्थानहरूमा जानका लागि यो बाटो अत्यन्तै महत्त्वपूर्ण बाटो हो। यात्रा गर्ने क्रममा हरियाली दृश्यहरू देखिन्छ। यति बेला हामी लगुवा गाउँमा आइपुगेका छौँ। अत्यन्तै सुन्दर बस्ती, सानो फाँट रहेको छ। यो पाल्पा जिल्लाकै रिब्दीकोट गाउँपालिका अन्तर्गत वडा नम्बर 2 साबिकको देउराली गाविसमा पर्छ यो लगुवा फाँट।
लगुवा भन्ने गाउँमा छौँ हामी। साह्रै रमाइलो भइरहेको छ हाम्रो यात्रा।
यात्रा गर्दा अलि सावधानी पुर्याउनु पर्ने क्षेत्र पनि हो यो। विगतका समयहरूमा धेरै दुर्घटनाहरू पनि भएका छन् यो बाटोमा। यहाँनिर अलिकति साँघुरो सडक भएका कारणले पनि होला। यद्यपि मोडहरू, घुम्तीहरू कटान गर्ने काम पनि भइरहेको छ। बाटो अलि माथि गएपछि अलि फराकिलो देख्न सकिन्छ।
हार्थोक 5 किलोमिटर बाँकी रहेछ। हामी यति बेला सिरुखर्क आइपुग्यौँ। रमाइला गाउँ बस्तीहरू हेर्दै हामी हार्थोकतर्फको उकालोमा अगाडि बढिरहेका छौँ।
यो एरिया चाहिँ सुन्तलाको लागि बहुत प्रख्यात एरिया हो। सिजनमा चाहिँ यहाँ प्रशस्त सुन्तला फल्छ। यहाँको सुन्तलाहरू बुटोलसम्म पनि पुग्छ। यो बाटो चाहिँ अहिले चौडा गरेर अलिक फराकिलो बनाइएको रहेछ। पहिला त एकदम साँघुरो थियो होइन, एकदम टोटल्ली वान वे थियो। अहिले चाहिँ यो घुम्टीहरू कटान गरेर कस्तो राम्रो बनेको रहेछ कि। म त यो घुम्टी कटान भएपछि यो बाटो हिँड्ने मौका नै मिलेको थिएन। अहिले चाहिँ अति राम्रो भयो रहेछ, मजाले चाहिँ सेफ ड्राइभिङ गर्न सकिने भएको रहेछ है। अगाडि त हार्थोक आइसकेछ त हामी। अब उयो अगाडि देखिँदै गरेको हार्थोक बजार हो।
हो र?
यहाँ काफल भएको सिजनमा काफल पाइन्छ, काँक्राहरू फल्ने सिजनमा ठुला ठुला काँक्राहरू। एकचोटि त मैले मादल जत्रो काँक्रा किनेर लगेको अनुभव छ मलाई।
र?
त्यो उसको तिजको बेलामा अचार बनाउनको लागि मादल जत्रो काँक्रा बोकेर गएको थिएँ म।
र?
अनि एउटा तल एउटा हार्थोक लेखेको रहेछ, यहाँ दोस्रो हार्थोक, यहाँ तेस्रो हार्थोक, तिनवटा हार्थोक आइयो हामी ल एकैचोटि। फेरि आयो अर्को टोल नम्बर 2 हार्थोक बजार। चारवटा हार्थोक रहेछ यहाँ। यतापट्टि छहरातिर जाने बाटो यो दाहिने साइडमा छहरा अर्घाखाँची जाने बाटो हो यो चाहिँ। हामी चाहिँ अब यता अगाडिपट्टि बढ्छौँ। यहाँनिर अलिकति जम्पिङ रहेछ, अलिकति साँघुरो बाटो यहाँनिर छ। अब घरहरू फाला नमिलेर होला होइन, अलिकति साँघुरो बाटो देखियो यहाँनिर। अब यो बाटो तानसेन बजारसम्म अलिकति चाहिँ साँघुरो साँघुरो नै छ होला जस्तो लाग्छ मलाई। ओ भाइहरू स्कुल हो? ए घरतिर हिँडेको। रानी ठाटी यता रहेछ। ल यो चाहिँ यहाँनिर एउटा उसको विश्वकर्मा बाबाको मन्दिर छ यतापट्टि। आहा, जय विश्वकर्मा बाबा। बाटोमा चाहिँ कुनै अप्ठ्यारो नपरोस्। अब यहाँ प्रहरी चेकिङ चलिरहेको रहेछ। हामी साइडबाट फुट्ट हिँड्यो, सायद चेक गर्दै होला। चेक गरे पनि हामीसँग बिल बुक छ, लाइसेन्स छ, हामीलाई के डर होइन र। मान्छेहरू चाहिँ मात्रै हिँडेका होला जस्तो लागेन, धेरै मान्छेहरू जम्मा भएर हिँडेका रहेछन् है। सिलाङथोक आइपुग्यो नानी। सिलाङथोकको बाटो पनि चौडा भएछ। सिलाङथोक बजार एकदमै सानो छ। यो भैरव स्थान जाने बाटोको चाहिँ पश्चिमपट्टिको भाग भएको ठाउँलाई यो सिलाङथोक भनिन्छ। यो एकदम सानो राम्रो बजार छ, छोटो बजार। यहाँ एउटा दुईवटा पसलहरूमा रोड पनि पकाइन्छ। अनि यो रोडहरू पकाएर त्यसपछि हो यहाँनिरबाट यो भैरव स्थान मन्दिर प्रवेशद्वार छ। यहाँबाट हामी पैदल यात्रा गर्न सक्छौँ। अनि गाडीको बाटो चाहिँ अगाडिपट्टिबाट छ।
यस्तो गर्छ।
ल हामी भैरव स्थान बजार सेरोफेरोमा आइपुगेका छौँ। यहाँनिरबाट चाहिँ भैरव स्थान जानको लागि फुट्ट निस्किनको लागि अलिकति बाटो छ भने
पाल्पा जिल्लाको प्रसिद्ध भैरवस्थान मन्दिर यहाँनिरबाट प्रवेश गर्न सकिन्छ। भैरवस्थान मन्दिरको पूर्वपट्टिको प्रमुख गेट अथवा प्रमुख द्वार हो यो।
अब यहाँनिरबाट भैरव स्थान टक्कै देखिन्छ कहाँनिरबाट भने यो डाँडाबाट। यहाँनिरबाट हामीले भैरव स्थान खिच्नुपर्छ है।
ल यहाँनिर हामीले भैरवस्थान मन्दिर देखिन्छ है परपट्टि। हामी यताबाट आइयो रिडीको बाटो हुँदै, यता चाहिँ तानसेन।
यो यसको नाम के हो अरे?
गाईमुखी धारा।
मात्रै एउटा बोल्ने कुवा हो कि के पोखरी भन्ने थियो नि यहाँ, बाटोमै पर्छ।
अगाडि।
ए ल बाटोको तल हो। ए हस्, thank you.
देखिन्न त।
जोगी पानी कुवा, यो कुवा चाहिँ
मेरो आँखा आएन।
पानी आएन।
जोगी पानी भन्ने यही हो कुवा।
हजुर, यही रहेछ चाहिँ कुवाबाट पानी ल्याइने रहेछ।
ए, बोल्ने कुवा होइन यो?
हजुर।
पानी खाएर अब नबोल्ने पनि बोल्ने
एकछिन त्यत्तिकै राखिराख्नुहोस् अनि चल्नुहुन्छ।
एउटा विश्वास छ, तर हुन्छ। पानी निकाल्दै हुनुहुन्छ, अलिकति आए त भइहाल्थ्यो।
आइहाल्छ यति यति चाहिँ बाचाको लागि त निस्क्यो।
हो, अहिले यो अलिक बर्खा लगाएपछि त अलि हुन्छ होला होइन?
ए तपाईँले झन् जान्नु भएन खै।
अलिकति निस्केछ थोरै, त्यति त भएछ, त्यति बोतलमा यति त भएछ।
यहाँ मङ्सिर पुसतिर आउँदाखेरि पनि हुन्छ, तलै धारामा चुहिन्छ।
हामी सम्मोबारी आइपुग्यो नि नानी, सम्मोबारी।
हो र।
यो बाटोमा एकदम सम्म एरिया छ, अनि त्यसैले होला सायद सम्मोबारी नाम छ क्या यसको। यहाँ अगाडिपट्टि थोरै अगाडि हेर, हो यहाँनिर चाहिँ बारी कस्तो सम्म छ नि होइन?
सम्म त सम्मै रहेछ।
गाउँ पनि सम्म छ र हल्का सानो भए पनि कस्तो राम्रो ठाउँ रहेछ, त्यही भएर यसको नाम सम्मोबारी छ। अनि अब यतापट्टिको भाग चाहिँ, यता दाहिनेतिरको भाग चाहिँ तानसेन बजार देखिँदैछ। सायद तानसेनतिर पानी पर्दैछ जस्तो छ
हो न।
होइन? तर त तानसेन बजार लगायतका क्षेत्रहरू, यता माडी फाँट सबै यहाँबाट देखिन्छ। तर आज यो पानी पर्ने मौसम भएको हुनाले हल्का तुइलो लागेको छ, अलिक प्रष्ट चाहिँ देखिएको छैन, तैपनि अब राम्रै छ। कस्तो राम्रो गाउँ रहेछ, ढुङ्गाखानी गाउँ होइन? र यो बाटो चाहिँ सिधै बर्तुङ जोडिन्छ है, यो राइट सिधै बर्तुङ जान्छ। हामी चाहिँ अब तानसेन जानलाई यो बाटो जान्छ। बतासे डाँडैमा हावा सरर,
जता छ मेरो मन उतै नजर।
बतासे डाँडैमा हावा सरर। ल साथीहरू, हामी तानसेनको बतासे डाँडा प्रवेश गरिसकेका छौँ। यो नेपालको एकमात्र त्यस्तो स्थान हो जहाँबाट धेरै हिमाली रेन्जहरू एकैपटक देख्न सकिन्छ। यो ठाउँ मौसम खुलेको बेला हिमाली दृश्यहरूको अवलोकन गर्न र गर्मी सिजनमा गर्मी छल्नका लागि अत्यन्तै उपयुक्त स्थान हो। र साथीहरू, हामी यो सल्लाहको जङ्गलतर्फ आइपुगेका छौँ। छोरीलाई सल्लाहको जङ्गल हेर्न मन लाग्यो रे। सो बाटोमा ठ्याक्कै बतासे डाँडा आइपुग्ने बेलामा यो सल्लाहको जङ्गल रहेछ यहाँ। अति रमाइलो पनि रहेछ, सिरसिर हावा चलिरहेको छ। ओ एभ्रिबडी, हामी आइएछ बतासे डाँडा। यो तल तानसेन नगरपालिकाले बस पार्क क्षेत्र निर्माण गर्ने उद्देश्यले चाहिँ यो जग्गा छुट्याएर यहाँ काम अगाडि बढिरहेको छ। बाटोमा गाडीहरू गुड्दै गरेको देखिन्छ। नागबेली टाइपको बाटो छ यहाँनिर। कस्तो आनन्दको हावा चलेको छ। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै भिडियो लिएर हजुरमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।